अब भने कार्यक्रम अगाडि बढ्यो, सबैले चाहिँ नि आफ्नो पालो आउँदा कस्तो हुन्छ होला भनेर मन मनमा सोच्नु होला। अब भने तपाईलाई सात सात टुक्का दिएको छ, एक एक टुक्का तपाईले चाहिँ नि भित्र आफ्नो इष्टमित्र राख्न पर्ने अनि आफ्नो देवी देवता पुकार्न पर्ने के हो। त्यसपछि चाहिँ नि पहिलो पहिलो दोस्रो दोस्रो टुक्कामा एकैचोटि माया लगाइसकेपछि के भन्न खोजेको हो तुरुन्तै भन्नु होला। सात सात टुक्का दिएको छ है। निर्णायक संयोजकज्यू, गुरु, सुरुवात भयो है। ल अब एकैचोटि सुरुवात भएको घोषणा गर्न चाहन्छु। हवस् त, सरस्वती माता, नाट्येश्वरी माताले सबैको रक्षा गरून्, सिमी भूमिले पनि आजको दिनलाई क्षमा गरून्। यति भन्दै हाम्रो सरस्वती माताको आँगनमा यो नाट्येश्वरीको चाहिँ नि हरि ओम तस्य देव भगवत जयशङ्कर भले सुरुवात गर्नुहोस् है। ल।
वनमा गई सुना माया घाँसै काटी ल्यायो भेडीको थोम्याल। ए होला र यसो माझला भेडीको थोम्याल। धरती भुइँमा अत्तायो आज ठाडोभाका लोक प्रतिष्ठानले आयोजना गरी यसै किर्तिपुर गाउँमा ठाडोभाकामा भाग लिनु पायो। मादलुलाई तानो सुना माया गीत सुरु गर्नु भन्दा पहिला भनु माछालाई हो पिता चरा नदेखिँदा यसै गाउँको सिम्यारो भूम्याल। ए होला र यसो माझला सिम्यारो भूम्याल।
छोडेर जानु साह्रै माया लाग्यो दोर्दी शिरको पानीलाई, हे पानीलाई,
ए होला र यसो माझला दोदेशीको पानीलाई।
पानी माया पानीलाई। बर्बाद दायो इन्द्रेणी राजा आउनु झालाई भयो, हासल बाद पोलाए खुसी छो मलाई सूर्य नारायण यो मेरो पहिलो चरण सिमी र भूमि तानी र मानिलाई मानिलाई।
ए होला र यसो माझला थानी र मानिलाई। धरती भुइँमा तायो सुना माया आज ठाडे भागा गीत गाउनु पायो किर्तिपुर गाउँमा। ए होला र यसो माझला किर्तिपुरको गाउँमा। काज फालौँ कैना हुनु माता यति साह्रो जाँद बुझ्दो छैन तान्द मान्दौ तानी तर भए तापनि।
माछालाई फिता दोस्रो माथि चरणमा गीता। मादलुलाई तानु स्वर्गीय ठाडोभाकाको गुरुहरूको नाउँमा भनौँ। आहा, सोबारीलाई लिन्छु चढाइ मारो दिन्छु गुरुहरूको नाउँमा।
छोरा छोरी प्यारा बाबा आमा र बाउलाई घाम प्यारो दिनलाई जुन प्यारो रातलाई राधालाई। माया राधालाई। सुनाइगो गाजर सुन्नु होला हजुर, हाकोटी माकोटी आचा पहिल्यै चढी। हा धान लाउने फेरि भेट हुँदाखेरि कस लाग्छ कस्तो कस्तो डर लाग्ने जस्तो। सूर्य होइन लानी भए तापनि नदीसँग तार्यो गाउनु त पर्यो। हा अझ नाम भुइँको घेरो दोस्रो चरण मेरो ए दर्दी म हामी।
यसो माझला
सीतालाई ताबु चुसिबीको झ्याला घाम ताबु घामाइल। सल्गो बादा पोलाई हो किन हो किन आज साह्रै मलाई लागिरहेछ रमाइलो। हो आज रमाइले बादै हलै खायो किरीको पादै भात। खै फल कहिले हो धेरै वर्ष पहिले अलि अलि ठाडोभाका गीत गाउँथ्यो मैले।
हो बाघी जाने पानी बिर्सिसक्यो अहिले त नानी। पटोकीलाई फयो यागो थानी मानीलाई चढाइदिनु भयो मेरो पनि साथै साथ।
ठुलो राजा चिनमा सबै इष्टमित्र दाजुभाइ कलाकार भेट हुने दिनमा सोबारी लिन्छु मैमा चढ खसीलाई मारान यो पहिलाको चरण। सोबारी लिन्छु मैमा चढाइदिन्छु धरती मातलाई।
हो लिन्छु चाँडै मैले दिन्छु। आजैको दिन खुसी भयो किन हो गाउँले मैना मना थिएन लाग्यो मलाई रमाइलो। काशी जाने रेला हो भोलि जाँदो रहेछ बुढेसकालको बेला। जाऊ होइन कारू भेट्यो हाम्रो हो पहिला परम्पराको कलाकारहरू। बादल बास्यो घेरो ओ यो दुखी मना हेरो भइरहेछौ कता कता।
गाँसै गाँसा बेटीको थो म्यालाई बेटीको थो म्यालाई।
मुठी खारो मासै घाँस
हरे रामको लीला मैमा दोरी लान्छु सीतैको चोलाटो।
हो रामको लीला पहिले दोरी लाग्यो।
हे खरी ढुङ्गा कुन छ मैले उल्टो भन्यो कि भन्नुहुन्छ। सुन चाँदी तोला सोझानु होला बोल्यो कि बोलेन ओलटो।
हो राया सोच्दानीको माया।
सल मसल यो दोर्दि खोला माछा खेल्यो सेलेबेले।
यसै माया।
सुनलाई लाउने कसी घरमा खालमा बसी मकैलाई कनी।
गाउन नैरन जाने पनि नगर्दिनु सिलिबिली।
आए भन्नु यसै माया जाला।
साउन्ड क्या त नि?
औ राजाले काटेको मन्द्र मुजिदामा दफ्तरैमा गिने। आए भन्नु मन्द्रै मुजिदामा फल्दायो मैले हजुरको कुरा सोध गरे मैले। पैसा सलाई यस्तो लड्की आँखा लाग्यो मलाई चिने कि चिनेन। आए भनौँ आँखा लाग्यो मलाई चिने कि चिनेन।
मारसी धानको भातैर पकाउ तरकारी गाबला।
आए भनौँ यसै माया जाला तरकारी गामाला।
हो एकै मुठी हजुर खरुको घाँस भेडीको थुमेलाई। होला यसै माया जाला भेडीको थुमेलाई। फुलले थिए पहिलो चरण आयोजकलाई दिए, दोस्रो चरण भूमिलाई। होला यसै माया जाला चरण भूमिलाई।
त्यसै मान्छु मनी रक्षे गर
होला यसै माया जाला माने। हो देवबहादुर दुरा र पञ्च सुबा गुरुङ करभुटारमा घाउसना। ढलेको दाम छाया हो ढलेको दाम छाया शिवरात्रिमा भेट भएको माया छ होला नि सम्झना। होला यसै माया छ होला नि सम्झना।
फलम
बुझ्दो नभए पनि गाउँछ नानी मैले धेरै छैन अलि अलि।
परेसान।
65 66 भएको कलकारको भुटो भन्छ दुनियाँदारले सुन मित्र मित्र। बागी जाने खोला उहिलेको पहिलेको आपा अवस्था पुगेपछि बिर्सी गयो होला। पसेना सब गतिलै मगा मधेसको थरू कलकारको संस्कृति लिएर आएको आफ्नै टोलीहरू छ सबैलाई नमस्कार।
फलम खायो फैले चढाइदियो पहिला चरण मैले चराइ सुराइदियो।
हे पोखराको बजारैमा छ्यामा छ्यामा नाच्यो रे 6 महिनाको बालिका। ए बालिका। तस्करीलाई केरा तर धोर्की गाउँपालीमा तर ठाडाभाकाको गीता तर इन्द्रेणीहरूलाई प्रतिनिधिहरूलाई ल्याउनु भएछ हेर। सिरानीलाई तैना तर पहिलाको चारण को कसैलाई होइन लमजुङे काली गालै। यसै भयो र यसै माया जाला लमजुङे कालीलाई।
यो चली सेर यो मै चली फेर गामैला यो गामैलो।
यसै माया जाला लायो गामैलो।
सलको पादा ढुन्दा आज बेडा हुँदा गादी सैदाना यो सबैजना गरौँदा रमाइलो।
ए होला र यसै माया जाला यसो बारे खान्छ कटमरो कोदो बेला खान्छ फोरेर। ए खान्छ यसै माया जाला बेला खान्छ फोरेर। दिउँसो खाने खाजा भयो तानी तपाईँ हामी इस्रा मिश्रा सबैजना आज। धोबी छाया नयाँ ओ मनको दिदा मारौँ तानी माया के लान्छ र मरेर। यसै माया।
कतारी आयो ओह्राली लायो काली जयको पोखरी। होला र यसै माया जाला काली पोखरी। हलपी ऐना एकसरी मैना पहिलाको चरण बोकी त कसैलाई होइन। घर मेरो दैले भनी खेल्छु मैले सबै देउता पुकारी। होला र यसै माया जाला सबै देउता पुकारी।
डाँडै हिँडे नरसिंह बाजा ताला दिने।
होला र यसै माया जाला
गुरुलाई दैन अहिलेसम्म कहाँ जानु भएको थियो, भेडा भएको थिएन। बादलैको घेरो नौलो माया फेर्यो, कसको पर्यो कलाई।
ए होला र यसै माया जाला कसको पर्यो काला।
ओ खरुको घाँस हजुर।
कामधेनु गाईलाई ढुटो गुँडो गोरुलाई।
ए होला र यसै माया जाला।
यो दोर्दि गाउँमा हेर देख्न पायो। भोटेर चिन भेट भएको दिन गरौँ त नि चिन जाने तले चिन जाने।
ए होला र यसै माया जाला गाह्रो
चिन जाने।
एउटामा घर हो राई नाचै डाँडा एउटा घरको नाच। ए होला र यसै माया जाला एउटा घरको घर गोरु दायो चिनो जानो गरौँ भने आगे भयो। चौरीले गाए हो यो कुराको लागि लौ त माया नाच। ए होला र यसै माया जाला माया हो।
सानोमा सानो गाईकोमा बाछा नदी जाँगर तर्यो ताले, जाँगर तर्यो ताले।
ए होला र यसै माया जाला जावन
तर्यो ताले, जाँगर तर्यो ताले।
मादलुलाई त नि तिमी हामी एउटै गाउँको भएर पनि इठकोटलाई टाँको बुढेसकालमा बल्ल भेट भएको। हो बाजा बज्यो धिरी नानी भेट हुँदैखेरि फेरि मनको र। माया जाला फेरि मनको।
हिमाल चुली सै पल्लोपट्टि विनायक कस्तुरिया नयक तरे। पानी पर्यो तालमा हजुर प्रतिशत गीत यो पञ्च आखालमा गाईको न त दाजु भेटा भयो जुस पानीमा जस्तो रे।
ठाडो भाका यो लोककला प्रतिष्ठानको यो दोस्रो प्रतियोगितामा यहाँहरू फाइनलसम्म आउनुभएको छ। यहाँहरूलाई धेरै बधाई छ। सकभर तपाईँहरूले प्रथम पुरस्कार आफ्नो हात पार्न त तपाईँ पक्कै पार्नुहुन्छ, हात लिने मात्रै होइन। आज यो दोहोरीमा हामीले कोला यो दोर्दी गाउँपालिका किर्तिपुरमा बसेर यहाँबाट अरूलाई पनि केही सन्देश दियो। हामी यो ठाउँबाट हामी त्यसै नजाउँ, सकेसम्म यो ठाउँको वनपाखासँग मित्तरी लाएर जाउँ। यति भन्दै ठाडो भाकाको अगाडि बढाइदिन अनुरोध गर्छु। हस्त।
हो घर त मेरो चिसो डाँडा पर्यो, बेसी पर्यो कर फुटार। भन्नु र यसै माया जाला बेसी पर्यो कर फुटार। फल खायो कहिले आँखा ठर्दैन हो कि जस्तो लाग्छ मैले। खास बाते कैन भान्जी सावित्री होइन, यो मामाको नमस्कार। भन्नु र यसै माया जाला यो मामाको नमस्कार।
हिजोको दिनमा रोइमा रोइमा बसे दुधको गिलास घोटेर, गिलास घोटेर। मादलोलाई त नि मेरो आफ्नै जन्म दिने आमाले तिम्रो बाबा हो भनी चिनाइसक्नुभयो त नि। धाउने चरी धायो आज 25 वर्षपछि यस्तो भाग्य र मौकाले मेरो बाबासँग भेट भयो, रुन्छु म त झौटेर, म त झौटेर।
भन्नु र यसै माया जाला। 200 माथि 300 पर्यो कालो कालो गन्जीलाई। भन्नु र यसै माया जाला कालो कालो गन्जीलाई। धाउने चरी धाइछ, यसो हेर्दा भान्जीको फेस त ठिकै रहेछ। सुन जोकेर तोला बाबुआमा कस्तो कस्तो होला सोध्न पर्यो भान्जीलाई। भन्नु र यसै माया जाला सोध्न पर्यो भान्जीलाई।
सानोमा सानो कुटेली घैया बारी गोड्नु भयो, बारी गर्नु भयो,
भन्नु र यसै माया जाला।
गर्नु भयो, बारी गर्नु भयो। सुनै काटी गजुर जन्माएर छोडेर हिँडेर आज पानीमाथि उभानो नभन्नु न हजुर।
त्यसै यो मन किन रुन्थ्यो, नरन गरेर छोडिदिनु भएको भए नि हुन्थ्यो, किन धर्म छोड्नु भयो, धर्म छोड्नु भयो,
भन्नु र यसै माया जाला।
छोड्नु भयो।
धोबी लुगा धुन्छ साह्रै मिठो हुन्छ अचारै पिनाको। भन्नु र यसै माया जाला। पैसा भोरी सलाई भान्जीको नि मैदा लाग्छ लाग्छ मलाई। पिपालु छया धेरै त मेरो माया दिदी र भेनालाई। ए भन्नु र यसै म जाला दिदी र भेनालाई।
बहर बाछा जाँदा हजुर किर्तिपुरमा आउँदा उतै पर्यो हाम्रो घर। चैतै जाँदा हजुर शिवराती जाँदा कहाँ बसेथ्यौ लुकेको।
मङ्सिरको महिना
सुपारी सुपारी रोजे हजुर फन फन्की खोजे दिदी तिमीलाई भेटिन। शिवरात्रिको बजारमा मैले धेरै खोज्यो माया, खोज्दा खोज्दै फता फता।
यो पहिलो बाघचाल प्रतियोगिताको नतिजा अघि नै घोषणा भएको छ। यसको पुरस्कार वितरण गर्न चाहन्छौँ। हाम्रो यसै विद्यालयका 6 जना भाइ बहिनीहरूले त्यो प्रतियोगितामा भाग लिएका थिए। त्यसमध्ये सबैभन्दा उत्कृष्ट स्थान हासिल गर्ने भाइलाई हामीले सान्त्वना पुरस्कार प्रदान गर्ने भनेका छौँ र त्यसको लागि उनलाई 500 प्रोत्साहन स्वरूप 500 रुपियाँ पुरस्कार पनि हामीले प्रदान गर्ने भएका छौँ। र यो पुरस्कार प्रदान गर्नका लागि प्रमुख अतिथि हाम्रो यसै कार्यक्रमका प्रमुख अतिथि यस गाउँपालिकाका उपाध्यक्ष दिलबहादुर खरेलज्यूलाई अनुरोध गर्छु। टिका लगाइदिनका लागि हाम्रो वडाध्यक्षज्यूलाई अनुरोध गर्छु र नगद हस्तान्तरण गर्नका लागि हाम्रो संरक्षकज्यूलाई अनुरोध गर्दछु। यसै गरी सान्त्वना स्थान प्राप्त गर्ने दावा तामाङ, दोर्मी गाउँपालिका 6। अर्को हुनुहुन्छ आसबहादुर विक, उहाँ चाहिँ हाम्रो राइनास नगरपालिका वडा नम्बर 10 को हुनुहुन्छ। हाम्रो प्रतिष्ठानको आजीवन सदस्य पनि हुनुहुन्छ। द्वितीय चाहिँ हाम्रै प्रमुख अतिथि द्वितीय हुनुभएको छ। उहाँलाई हाम्रो यो सभाका अध्यक्षज्यूले प्रमाणपत्र प्रदान गर्नुहुनेछ। टिका वडा अध्यक्ष। प्रमाणपत्र। यसै गरी यो प्रतियोगितामा प्रथम हुनुभएको छ कृष्णबहादुर गले यसै किर्तिपुर बेसीका उहाँ प्रथम हुनुभएको छ। यो प्रथम राशि पुरस्कार राशि 7000 थियो, यो कर 15%। यो पुरस्कार राशिमा सरकारले 15% ट्याक्स लगाएको हुनाले हामीले पनि 15% रकम कट्टा गरेका छौँ है। ठाडोभाकाको प्रमाणपत्र तयार हुँदैछ, हामी त्यसको पुरस्कार केही क्षणमा वितरण गर्नेछौँ। अब छोटो मन्तव्यका लागि, समापन मन्तव्यका लागि म हाम्रो यसै वडाका वडा अध्यक्षज्यूलाई अनुरोध गर्छु।
ठाडो भाका धम्सा धम्सी परेर चाहिँ एकदम मनोरञ्जन बढाइदिनु भएकोमा हाम्रो सम्पूर्ण टाढा टाढा पाल्नुहुने, पाचोकबाट पाल्नुहुने, तपाईँको दुध पोखरी गाउँपालिकाबाट नमाखुबाट पाल्नुहुने, तपाईँको उता पश्चिमी लमजुङ करफुटारबाट, तपाईँको चाहिँ खोला सन्दर्भबाट पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट र मेरो दोर्दि गाउँपालिकाको वासीबाट सबैले न्यानो आदरका धन्यवाद टक्राउन चाहन्छौँ। र सबै प्रथम हुन चाहन्थ्यौँ, तर हाम्रो ढोडिनीमा पनि अब टिम टिम थियो, तर हामीले नियममा उपस्थित हुन नसक्ने कारण कुनै केटा केटी एकजना आयो भने केटा नआइदिने, केटा आयो भने केटी नआइदिने, त्यसकारण कसैले समयलाई मध्यनजर राखेर गाउनु पर्ने। सबै बुढाहरू भनेको थियो हामी आधी आधी एक एक घन्टा गीत गाउँछौँ भनेको थियो, तर अध्यक्ष मण्डलका निर्णय मण्डलहरूले चाहिँ तपाईँहरूको 10 टुकाभन्दा बढी टुका गीत राख्नु पाइने छैन भन्ने निर्णय भएको कारणले दुःख नमानिदिनु होला। सबैले आफ्नो प्रतिष्ठा राखेको छौँ। अब आउने दोस्रो आगो तपाईँको चाहिँ यही 78 सालको तपाईँको पर्ला 79 सालको वैशाखमा पर्ला, जेठमा पर्ला, कहाँ पर्छ हाम्रो यो दोर्दीवासीको हाम्रो अलि मिठो स्वर गाउने हाम्रो गजबहादुर गुरुङज्यू, तपाईँको चाहिँ दिलबहादुर गुरुङज्यू, सबैलाई म धन्यवाद दिन टक्राउन चाहन्छु। हाम्रो जालुमाया गुरुङज्यू र हाम्रो सम्पूर्ण गायक दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो यो ढोडिनी एउटा यो विकट ठाउँ, एउटा चाहिँ एउटा गाउँ एउटा खोल्सी हुने ठाउँमा अहिले भर्खर भर्खर तपाईँको चाहिँ मोटर बाटोले छोएको कच्ची मोटर बाटो भएको र हाम्रो एउटा उच्च मावि परिणत भएको तपाईँको यो एउटा आधारभूत विद्यालय तिनीहरू छौँ र अरू चारवटा चाहिँ तपाईँको प्रावि भएको ठाउँमा यस्तो ठाउँमा आएर त्यहाँ सम्पूर्ण यो कलाकार प्रेमीहरूले 2 दिनसम्म खुसीका साथ मनोरञ्जन बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्ता सबैप्रति फलोस् फुलोस्, अब आउने भाइ बहिनीहरूले पनि अब यो ठाडो भाकालाई पनि सिकोस्, पढ्नुलाई पनि सिकोस्, खेलकुद पनि सिकोस् भन्दै यो 2078 सालको यो ठाडो भाकाहरूलाई सबैले शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँनिर आइन्दै गर्छौँ। हस् त, धन्यवाद, नमस्कार।
यस विद्यालयका प्रज्यूले हामीलाई प्रमाणपत्र लेख्नमा नि सहयोग गर्नुभएको थियो। उहाँ उता व्यस्त भएको हुनाले समय दिन मैले सकिनँ, त्यसैले वडा अध्यक्षज्यूलाई पहिलो बोलाएँ। त्यो म अलिकति उच निच भएकोमा म क्षमा चाहन्छु र प्रज्यूलाई आफ्नो छोटो मन्तव्यका लागि अनुरोध गर्छु।
विभिन्न क्षेत्रबाट पाल्नुभएका विभिन्न साङ्गीतिक रूपमा एकदमै ख्याति प्राप्त गर्नुभएका धेरै हाम्रा चाहिँ आदरणीय साङ्गीतिक स्रष्टाहरू आउनुभएको छन्। उहाँहरूको अगाडि आफ्नो प्रतिभा देखाउनु भनेर मैले अनुरोध गरेको थिएँ। हाम्रो चाहिँ कक्षा 8मा अध्ययनरत सुजन भाइले, सुजन विकले एउटा छोटो गीत गाउनुभएको थियो र त्यो जस्तै धेरै नानी बाबुहरू धेरै प्रतिभाहरू लुकेर राखेका छन्। यो साङ्गीतिक रूपमा मात्रै नभइकन विभिन्न कलात्मक कुराहरू छ, धेरै चाहिँ प्रतिभाहरू छन् बालबच्चाले। किनभने कतिपय बालबच्चाले, कतिपय मानिसहरूले आर्थिक हिसाबले, आफ्नो पारिवारिक गरिबीको हिसाबले गर्दा पनि आफूसँग रहेको प्रतिभालाई लुकाएर आफैमै सीमित राख्न बाध्य भएका छन्। किनभने त्यो खालको चाहिँ बालबालिकासँग अथवा सबैसँग रहेको प्रतिभालाई सम्बन्धित निकायसम्म पुर्याउनका निमित्त उसँग एउटा के आर्थिकको समस्या छ।
पारिवारिक गरिबीको हिसाबले कारणले गर्दा पनि उसले सम्बन्धित निकायसम्म पुर्याउन सकिरहेको छैन। र जुन चाहिँ आज यो ठाउँमा चाहिँ यो एउटा पहाडिया क्षेत्रमा परिवेशमा यहाँहरूले जुन चाहिँ एउटा प्रतिभाको खोजीका लागि अथवा यो पुरानो कुरालाई खोजी गर्नको निमित्त मात्रै नभइकन अहिलेको जुन चाहिँ प्रतिभाहरू छन्, जुन चाहिँ सिप कलाहरू छन्, ती कलाहरूलाई विविध कलाहरू छन्। कला भन्नाले धेरै कलाहरू हुन्छन्, यो गाउने मात्रै होइन, नाच्नेदेखि लिएर तपाईँको चाहिँ विभिन्न नाटक गर्नेदेखि लिएर अभिनय गर्नेदेखि लिएर धेरै कलाहरू छन्। त्यस्ता खालको कलाहरू पनि आगामी दिनहरूमा यहाँहरूले खोजेर यहाँ रहेका यो जुन चाहिँ दोर्दी परिवेशभित्र रहेका कलाहरूलाई यहाँहरूले चाहिँ खोजी गरेर विभिन्न प्रतिभाहरूको खोजी गरेर जुन चाहिँ प्रतिभावान व्यक्तिलाई सम्बन्धित निकायसम्म पुर्याउनका निमित्त यहाँहरूले ठुलो मात्रामा योगदान पुर्याउनु हुने नै छ भन्दै आजको मलाई जुन चाहिँ ठाडोभाका लोककला प्रस्थान नेपालले दुई चार शब्द यस मञ्चमा आएर बोल्न जुन चाहिँ अवसर दिनुभयो, पुनः यहाँहरूलाई मेरो तर्फबाट र मेरो श्री भगवान आधारभूत विद्यालयको तर्फबाट यहाँलाई हार्दिक हार्दिक कृतज्ञता दिँदै मेरो दुई चार शब्द यही नै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय ठाडोभाका, जय ठाडोभाका लोककला प्रस्थान। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो यसै विद्यालयका वर्तमान घलेज्यूलाई उहाँको सारगर्भित मन्तव्यका लागि। अब हामी पुरस्कार ठाडोभाकाको पुरस्कार वितरण गर्नेतर्फ लागिरहेका छौँ। उपस्थित महानुभावहरूलाई म एउटा विशेष जानकारी दिन गइरहेको छु। हामीले यो आजको यो प्रतियोगितामा प्रथम हुने टोलीलाई 25,000 रुपियाँ, दोस्रा हुनेलाई 15,000 रुपियाँ, तेस्रा हुनेलाई 10,000 रुपियाँ र सहभागी टिमहरूलाई बाटो खर्च स्वरूप प्रति टिम गीत गाइसकेपछि 3,000 रुपियाँ दिने भनेर हामीले विभिन्न सञ्चार माध्यमहरू, पत्र पत्रिका र तपाईँको पम्पलेटद्वारा पनि जानकारी गराइसकेका हौँ। र त्यो सोही अनुसार प्रथम पुरस्कारको रकम हाम्रा ठाडोभाकाका महानायक यस प्रतिष्ठानका संरक्षकज्यूले स्पोन्सर गर्नुभएको कुरा म यहाँहरूलाई यहाँहरू बिचमा राख्न जानकारी दिन चाहन्छु र उहाँलाई सम्मान गर्नका लागि तपाईँहरू उठिदिनुको लागि अनुरोध गर्छु। हाम्रो ठाडोभाकाका महानायक एवं प्रतिष्ठानका संरक्षकज्यू, उहाँले धेरै सहयोग गरी आउनुभएको छ प्रतिष्ठानको संस्थागत विकासका लागि र अहिले पनि यो कार्यक्रमको प्रथम पुरस्कारको स्पोन्सर उहाँले गर्नुभएको छ। त्यसको लागि हामी फेरि पनि कृतज्ञता अर्पण गर्दछौँ। यसै गरी द्वितीय पुरस्कारमा हाम्रो यस प्रतिष्ठानका कार्यकारी सदस्य लोकगायिका सीता दुरा अगाडि आइदिन अनुरोध गर्छु। उहाँले यो दोस्रो पुरस्कारको स्पोन्सर गर्नुभएको छ। उहाँले पनि हाम्रो प्रतिष्ठानको संस्थागत विकासका लागि सुरुदेखि नै निकै सहयोग गरी आउनुभएको छ। उहाँको सहयोगप्रति पनि हाम्रो संस्था सधैँ कृतज्ञ रहेको यहाँहरू बिचमा राख्न चाहन्छु र उहाँलाई विशेष विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो सीता बहिनीकै विशेष अनुरोधमा तेस्रो पुरस्कार चाहिँ यो जो ठाडोभाकाकै गायक हुनुहुन्थ्यो हिजोका दिनमा, अहिले स्वर्गीय हुनुभएको छ, रणबहादुर दुरा ठुलो साराका, उहाँको छोरी कोपिला दुराले, उहाँ अहिले चितवन बस्नुहुन्छ, उहाँले आफ्ना पिताको सम्झनामा तेस्रो पुरस्कार चाहिँ स्पोन्सर गर्नुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र कोपिला दुरालाई प्रति पनि हाम्रो यो प्रतिष्ठान हार्दिक कृतज्ञता अर्पण गर्दछ र उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छ। मैले यो कुरा जानकारी गराएँ। अब पुरस्कार वितरण गर्ने पालो आएको छ। हाम्रा प्रमुख अतिथिज्यूले हाम्रा विजयी साथीहरूलाई यो प्रमाणपत्र प्रदान गर्नुहुनेछ। नगद रकम हाम्रो संरक्षकज्यूले प्रदान गर्नुहुनेछ र टीका लगाइदिनका लागि हाम्रो यसै वडाका वडा अध्यक्षज्यूलाई म अनुरोध गर्छु। आशकुमारी गुरुङको टोली, हाम्रो यो प्रतिष्ठानको आजीवन सदस्य बन्ने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसको लागि पनि हजुर छैन।
आज हामीले हिजो र आज हामीले यहाँ हेऱ्यौँ, यति मिठो मिठो गायक हामीले भेट्यौँ, तर हाम्रो साथीहरूले ठाडो भाकालाई एकदमै हेलचेक्राइँ गरेको जस्तो लाग्यो मलाई। यो आफ्नो पहिचान हो। राष्ट्रकवि माधव घिमिरेले भनेको छ, उहाँ जहाँ जान्छ उहाँले ठाडो भाका सुन्ने बित्तिकै लमजुङको भनेर। त्यसो भएर लमजुङको यो संस्कृति तिम्रो हाम्रो संस्कृति, खोलाको पानी, हामीले लिँदै गरेको बास्ना, फुलको बास्ना, हावाको गति, प्रकाशको ताप, हिमालको चिसो, सङ्गीतको धुन, गीत कसैको प्याउ होइन, यो सबै व्यक्तिको हो। यो संस्कृति संस्कार हाम्रो हो। मुटुभरि दोर्दी गाउँपालिका छापिएको छ। हामी भोलि यो मुटुमा छापिएको दोर्दी गाउँपालिका किर्तिपुर हाम्रो घरमा पुगेर सुत्दाखेरि पनि चिसो हावा, मनसुलोको चाहिँ उज्यालो मुख, तपाईँहरूको हाँसिलो अनुहारसँग आज लागेको माया प्रीति यो कहिले हराउने छैन। जुन दिनमा ठाडो भाका लोककला प्रतिष्ठान बन्द हुन्छ त्यो दिनमा मात्र दोर्दी गाउँपालिका किर्तिपुर बिर्सिन्छ यो संस्थाले। साँझ पर्दै गयो। यति भन्दै फेरि पुनः यो गाउँपालिका र यहाँ वडा सबै जनसमुदायले दिएको अगाध प्रेमको हार्दिक आभार गर्दै तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्छु। हवस् त, तस्य देव भगवता जय। लोककला प्रतिष्ठान ठाडो भाका जय शम्भु।
हार्दिक धन्यवाद हाम्रा संरक्षक ठाडो भाकाका नायक बुद्धिमान दुरा धम्पुज्यूलाई। आजको यो समापन समारोहका प्रमुख अतिथिलाई, हाम्रो प्रमुख अतिथिज्यूलाई आफ्नो सारगर्भित मन्तव्यका लागि अनुरोध।
कलाको लागि यो कुना काप्चामा रहेका हाम्रा बा आमा दिदीबहिनीहरूले एकदमै मनोरञ्जन दिलाएर मनोरञ्जनसहित ठाडो भाकालाई चाहिँ यसलाई संरक्षण गर्नको लागि एउटा ठुलो जमर्को गर्नुभयो। त्यसै गरी यहाँका कुना काप्चामा रहेका हाम्रा बा आमा लुकिएका प्रतिभालाई प्रस्फुटन गर्ने मौका दिनुभयो। विशेष गरी प्रतिष्ठानलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ पुरानो धेरै पहिलादेखि खेलिएको बाघचाल प्रतियोगिता पनि आज 29-30 टिमको चाहिँ सहभागी थियो। यो पनि हराएर यो लोप हुने, यो लोप भएको चाहिँ यो खेल हो, यसलाई पनि उजागर गरिदिनु भएको छ। यसलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो निर्णय मण्डलमा रहनुभएका हाम्रो मुक्ति सर र हाम्रो सीता म्याडमलाई एकदमै यो निर्णय काम भनेको, यो जजमेन्टको काम भनेको, यो न्यायाधीशको काम भनेको, यो कसैलाई चाहिँ न्याय दिलाउने काम भनेको एकदमै टाउको दुखाइको कुरा हो। यसलाई एकदमै गाह्रो जिम्मेवारी भनेको कुरो चाहिँ यो गाह्रो जिम्मेवारी हो। त्यसले गर्दा उहाँले मुटुमा ढुङ्गा राखेर, मुटुमा छातीमा हात राखेर दुधको दुध पानीको पानी छुटाउनको लागि उहाँहरू अहोरात्र खटिएर चाहिँ अहिले यो समापन समारोहसम्म चाहिँ उहाँले एकदमै खटिएर एकदमै दुधको दुध पानीको पानी छुटाएर उहाँले सही तुलो प्रयोग गरेर सही दिमाग लगाएर उहाँले यो निर्णयको भूमिका खेल्नुभएको छ। उहाँलाई म विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट र मैले दोर्दी गाउँपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यहाँ टाढा टाढाबाट आएर चाहिँ यहाँ आएर हाम्रो यहाँको चाहिँ दोर्दी गाउँपालिकाको 6 नम्बर वडाभित्र रहेका हाम्रो दर्शकहरू बाआमाहरूलाई बेसी सहर गएर, तलबुटार गएर, सुन्दर बजार गएर अथवा भोटेबजार गएर यो सुन्ने चाहना हुँदाहुँदै पनि टाढा भएको कारणले, आफ्नो स्वास्थ्यको कारणले, आफ्नो उमेरको कारणले गएर चाहिँ त्यहाँ सुन्न सक्ने स्थिति थिएन। तर यहीँ आँगनमा आएर चाहिँ तपाईँहरू एकदमै राम्रो राम्रो कला र गला चाहिँ यहाँ चाहिँ मिसाएर यहाँ गाइदिनु भयो। हाम्रो आमाहरू खुसी हुनुभयो, यहाँको देवी देवता, यहाँको सिमे भूमि खुसी भएको छ, यहाँको बुढापाका खुसी भएको छ, यहाँ कलाप्रेमी हाम्रो बा आमाहरू खुसी भएको छ। त्यसले गर्दा विशेष गरेर हाम्रो कलाप्रेमी साथीहरूलाई पनि म धन्यवाद, व्यक्तिगत तर्फबाट मेरो गाउँपालिका दोर्दी गाउँपालिका तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमको लागि, यो कार्यक्रम जगेर्ना गर्नको लागि, यो ठाडो लोककला प्रतिष्ठान लमजुङलाई हामी दोर्दी गाउँपालिकाले हरदम तपाईँहरूको लागि, हर क्षण चाहिँ तपाईँहरूको लागि, तपाईँहरू सँगसँगै रहनेछ, तपाईँहरू सँगसँगै हिँड्नको लागि हातेमालो गरेर अगाडि बढ्नको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र फेरि आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमको लागि जगेर्ना गर्नको लागि त्यस्तै आवाज उठाएर त्यस्तै कार्यक्रम लिएर आउनुहुनेछ भन्ने आशा व्यक्त गर्दै सबै विजय हुने, यहाँ आएर चाहिँ आफ्नो कला र गला प्रस्तुत गरेर विजय हुने, प्रथम हुने, द्वितीय हुने, तृतीय हुने सम्पूर्ण चाहिँ सहभागी मित्र र कलाकार मित्रलाई मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट, यो वडाको तर्फबाट, किर्तिपुर वासीको तर्फबाट, यो सिङ्गो ढोडेनी गाविस र यो फलेनी छिमेकी गाविस वडाहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु भने सबै सहभागी हुने 15 टिमलाई विभिन्न वडाबाट, विभिन्न गाउँपालिकाबाट, विभिन्न जिल्लाबाट आएर चाहिँ आफ्नो कला प्रस्तुत गर्न हुने सबै सहभागी मित्रहरूलाई, आफ्नो कला देखाउन आउनुहुने सम्पूर्ण गीत प्रेमी, कलाप्रेमी हाम्रो सहभागी मित्रहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र यो सिङ्गो दोर्दी गाउँपालिकाको 6 नम्बर वडा, 7 नम्बर वडा, यो नजिकको सबै छरछिमेकी सबैको अभिभावक र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यस्तो यो कार्यक्रमको लागि हरदम म व्यक्तिगत रूपमा अथवा चाहिँ संस्थाको रूपमा अब नेपाल सरकारको यो स्थानीय तह एउटा गाउँपालिका एउटा चाहिँ सानो यो स्थानीय सरकार हो। हामी सधैँ संस्कृति, लोक संस्कृति बचाउनको लागि, हाम्रो संस्कृति बचाउनको लागि, हाम्रो कला बचाउनको लागि र हाम्रो लुकिएर रहेको प्रतिभालाई प्रस्फुटन गर्नको लागि हरदम तपाईँहरूसँगै हात मिलाएर अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँ जो जसले चाहिँ पुरस्कृत हुनुभएको छ सबै साथीहरूले आफ्नो पुरस्कार विजय गर्नुभएको छ, उहाँहरू अझ उहाँहरू उत्तरोत्तर प्रगतिको कामना गर्दै र जो जो साथीहरू पहिलोपटक सहभागी हुनुभएको छ उहाँले अर्को पटक मनोबल बढेर अर्को पटक प्रथम द्वितीय हुने चाहिँ अवसर मिलोस् भन्ने कामना गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। जय ठाडोभाका लोककला प्रतिष्ठान, जय दोर्दी गाउँपालिका।
धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद छ हाम्रा प्रमुख अतिथिज्यूलाई। जुन किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको छ लोक संस्कृतिको उत्थानका लागि उहाँले, हामी भोलिका दिनमा पनि अवश्य सहकार्य गर्नेछौँ। अब हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा छौँ। यहाँहरूले हामीलाई एकदमै ठुलो हौसला, प्रेरणा, ऊर्जा दिनुभएको छ यो गाउँपालिकाबाट र विभिन्न किसिमका पाहुनाहरू पनि हुनुहुन्छ हाम्रा, उहाँहरूको सबैको सहयोग जसका कारणले यो हामीले कार्यक्रम यति भव्य र सभ्य रूपमा सम्पन्न गर्न सक्यौँ। यो कोभिडको अप्ठ्यारो परिस्थितिमा पनि हामीले यो कार्यक्रम सम्पन्न गर्न सकेका छौँ र यसका लागि सहयोग गर्नुहुने सबै प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबै मनहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु हाम्रो प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र अब हामीले एउटा सानो मायाको चिनो ल्याएका छौँ, त्यो ग्रहण गर्नका लागि र त्यो प्रदान गरिदिनका लागि यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र त्यो लिइदिनका लागि सबैभन्दा अगाडि यसै वडाका वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सहयोगको लागि हाम्रो कार्यकारी सदस्य सीता र संरक्षक बुद्धिमान दुराज्यूले सहयोग गर्नुहुनेछ। यसमा लेखिएको कुरा म पढ्छु है। लोक संस्कृतिको उत्थान हाम्रो अभियान, ठाडोभाका लोककला प्रतिष्ठान नेपाल, ठाडोभाकाको दोस्रो खुल्ला प्रतियोगिता, बाघचालको पहिलो खुल्ला प्रतियोगिता तथा सम्मान समारोह, अनि एकापट्टि यो दोर्दी गाउँपालिकाको चित्र छ, अनि गाउँपालिकाको लोगोसहित प्रवर्धक दोर्दी गाउँपालिका लमजुङ भनेर लेखिएको छ। अनि यो हाम्रो अर्को नारा छ, सहायक नारा, ठाडोभाका लमजुङको पहिचान र गौरव भन्ने त्यो लेखिएको छ, मायाको चिन्ह भन्ने छ, हिजो र आजको मिति छ। अनि त्यसपछि हाम्रो एउटा कार्यक्रममा हाम्रो बुद्धिमान दुरा लगायतले यो गीत गाइरहनु भएको चित्रसहित चित्र रहेको यहाँहरूलाई जानकारी गर्दछु र यो प्रदान गर्नका लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु।